नमस्कार सर।
नमस्कार सर।
ए, हजुरको शुभ नाम?
हजुर, मेरो जीवन राई।
जीवन राई, हजुर, धरानबाट है?
हजुर, म धरान 17।
हजुर। पहिला यो ओरियन्सको प्रडक्ट खानुभन्दा अगाडि हजुरलाई चाहिँ के भएको थियो?
मलाई ओरेन्जको प्रडक्ट खानुभन्दा पहिला चाहिँ मलाई प्यारालाइस भएको थियो।
अगाडि हजुर।
मेरुदण्डमा ट्युमर भएर।
हजुर।
अनि 7 महिना प्यारालाइस भएँ।
हजुर।
अनि यो दबाई जब डम्बर सुब्बा हजुर, सप्लिमेन्ट।
हजुर, सप्लिमेन्ट। फुड सप्लिमेन्ट, ओरेन्जको फुड सप्लिमेन्ट।
सप्लिमेन्ट खाएर अनि 10 दिनदेखि औँलाहरू चल्थेन, औँला चल्न थाल्यो।
हजुर। हजुर।
अनि त्यस पछाडि फेरि 4 महिनाबाट चाहिँ 1 महिनाबाट बैशाखीमा हिँड्न थालेँ।
हजुर।
4 महिनासम्मदेखि चाहिँ फेरि पछाडि लौरो टेक्न थाल्यो।
टेक्न थाल्यो।
लौरो टेक्न थालेपछि फेरि हामीले सरिता म्याम, अर्जुन सर, अनि हाम्रो चक्र सर, डायमन्ड सर, अनि अर्जुन सरहरूलाई भेटेर फेरि यो दबाई फेरि सप्लिमेन्ट नै फेरि अझै थपेर अनि खानु थालेपछि चाहिँ फेरि म पुरै हिँड्न थालेँ।
हजुर। हजुर। सप्लिमेन्ट। हजुर। हजुर। कति महिनापछि हिँड्नुभयो?
मैले चाहिँ हिँड्न थालेको 1 महिनादेखि हिँड्न थाल्यो अलिअलि।
लौरोमा हजुर हजुर।
अनि 4 महिनादेखि बैशाखीमा।
हजुर।
बैशाखीसम्म हिँड्ने 4 महिना।
हजुर।
त्यस पछाडि लौरो टेकेर अहिले चाहिँ तकरिबन 16 महिना खाएँ।
हजुर। हजुर।
16 महिना सप्लिमेन्ट खाइसकेपछि चाहिँ अहिले लौरो त चाहिँदैन।
ए, अहिले आफै उठ्नुहुन्छ?
आफै हिँड्न सक्छु।
ओके।
र अलिअलि त्यो झम्झाउने चाहिँ अलिअलि छ।
हजुर।
ककराउँछ अलिअलि।
ओके।
अहिले जस राम्रो भइसकेको।
राम्रो खुसी हुनुहुन्छ?
हजुर, म खुसी छु।
ए हजुर, के के खानुभएको थियो सप्लिमेन्ट, के आइडिया?
मैले सप्लिमेन्ट चाहिँ अहिले नामहरू अलिक भुलेँ मैले। डिटेक्सिमन, व्हाइट ग्रास, अनि यो हजुर, डिलिपो, एन्टिअक्सिडेन्ट खायो।
उनान, व्हाइट ग्रास, डिलिपो। डिलिपो। एन्टिअक्सिडेन्ट। स्पाइरुलिना खायो।
स्पाइरुलिना अहिले मैले अलिक भुलेँ कि थुप्रो थुप्रो भएको कारणले गर्दाखेरि।
हजुर हजुर।
अनि यो खाएर अनि मैले यति ठिक भएको छु।
हजुर।
अनि म हाम्रो डम्बर सुब्बा सरलाई अनि हाम्रो सरिता म्यामलाई, अर्जुन सरलाई, हाम्रो डायमन्ड सरलाई म धन्यवाद दिन्छु।
हजुर। हजुर। हजुर हजुर।
ओरेन्ज कम्पनीलाई म धन्यवाद दिन्छु।
हजुर।
म यसरी हिँड्न सकेको छु। र पहिला पनि इन्टरभ्यू लिनुभएको थियो होइन?
हजुर हजुर।
सबैले धेरै खानुभएछ, धन्यवाद होइन। यसरी नै सबैले खाइराख्यो र अनि यो हाम्रो रोगहरूबाट हामी मुक्त हुन सकौँ होइन।
हजुर। हजुर हजुर।
प्यारालाइसहरू भएको पनि सबै निको हुन सकौँ, निको भइरहेको छौँ।
हजुर हजुर।
सबैले खाइदिनु होला भनेर म अनुरोध गर्दछु।
हजुर। ए, अहिले चाहिँ त्यो कसको आँखाको समस्या भन्नुभएको छ?
अहिले चाहिँ मेरो दिदीको, दिदी पढ्नुहुन्छ।
हजुर। हजुर।
अनि उहाँको चाहिँ आँखाको समस्या आएको छ।
हजुर।
नसा सुको भनेर दाहिने आँखामा चाहिँ डाक्टरले दबाई दिएर खाएको, ठिक भएन। अरू दबाई पनि खाइरहेको छ, ठिक नभएर चाहिँ फेरि मलाई सोध्नु भएर अनि मैले फेरि यो ओरेन्जकोले चाहिँ ठिक हुन्छ, खानुहोस् भनेर उहाँले फेरि अनि खानुहुँदैछ, अब सुरु गर्नुहुन्छ।
ए, राम्रो राम्रो हुन्छ। अनि अब अरूलाई के भन्न चाहनुहुन्छ? यति राम्रो चिजले हजुरलाई राम्रो गर्यो है।
हजुर।
अनि हजुरलाई के सल्लाह दिनुहुन्छ हजुरले?
म चाहिँ अरूलाई के सल्लाह दिन्छु भने अब अरू हरेक दबाईहरू खाएर नभएको चाहिँ यस ओरेन्जले चाहिँ, ओरेन्ज पाउडर प्रडक्टले चाहिँ निको हुन्छ।
हजुर।
म चाहिँ निको भएको छु, म विश्वास छु।
हजुरले पनि थुप्रै खानुभयो पहिला?
मैले त 16 महिना खाइयो।
हजुर, होइन, म यो ओरेन्ज खानुभन्दा अगाडि के के गर्नु?
ओरेन्ज खानुभन्दा एलोप्याथिक मैले धेरै खाएँ, आयुर्वेदिक धेरै खाएँ।
धेरै खाएँ। खाएँ।
अनि यस्तो हरेक उहरू खाइयो, जडीबुटी पनि खाइयो, हरेक सबै खाइसकेर अनि अति नै भएर केही नभएको कारणले प्यारालाइसै भयो।
हजुर हजुर।
अनि यताको ओरेन्ज खाइसकेपछि चाहिँ 10 दिनबाट यसरी खुट्टा मेरो यहाँदेखि नचल्ने, अनि औँला, बुढी औँला यसरी चल्न थालेको छ, 10 दिनदेखि थालेको।
हजुर। हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ म 1 महिनाबाट दुईपट्टि बैशाखीमा हिँड्न थाल्यो।
हजुर।
अनि 3-4 महिना त अनि बैशाखीमा हिँड्यो।
ओके।
त्यस पछाडि
एकचोटि उठिदिनुहोस् न हजुर अहिले है, केही छैन होइन?
हजुर।
अलि हिँडिदिनुहुन्छ यसो टकटक उता यता? ए ओहो, कम्फर्टेबल छ अहिले?
हजुर, एकदम।
ओके ओके, हस्, बस्नु सक्नुहुन्छ। एकदमै राम्रो भएछ है सर। हजुर, ल खुसी लाग्यो। लगभग झन्डै हाम्रो 1.5 वर्षपछि भेट भयो होइन?
हजुर।
सो खुसी लाग्यो मलाई। 1.5 वर्ष अगाडि अब बैशाखीमा आउनुभएको थियो, अब अहिले आउनुहुँदा त म छक्कै परेँ। ल, thank you very much. अनि अझ अब त्यस्तो जति पनि रोगी बिरामीहरू छ, खाँदै गर्नुहोला है त।
हजुर।
हस्, धन्यवाद सर।
हजुर, धन्यवाद।
Thank you.